आखिर भूपेन्द्र भुन्टीसँग किन रिसाए त? नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भुन्टी र भूपेन्द्र आफ्नो घरदेखि सहरतर्फ लाग्दै गरेका हुन्छन्, त्यति बेला उनीहरूलाई बाटोमा दुईजना दिदीहरू भेटिनुहुन्छ। दुईजना दिदीहरूले भन्नुहुन्छ, भूपेन्द्र त कहाँ जान लागेको भनेर उहाँले भन्नुहुन्छ र भूपेन्द्रले भन्छन्, अब म र भुन्टी सहरतिर लागेको भनेर भूपेन्द्रले भन्छन् र दिदीले भन्नुहुन्छ, भुन्टी पनि अब सहर जाने, अब यता नबस्ने भनेर दिदीले भन्नुहुन्छ र भूपेन्द्रले भन्छन्, हो दिदी, अब भुन्टी पनि मैसँग उतै बस्ने, म अब उतै पढाउँछु यिनलाई भन्नुहुन्छ र दिदीले भन्नुहुन्छ, यहाँ त उसको पढाइ बिग्रियो, अब सहर लगेर उसलाई दुःख नदिनु, राम्रोसँग पढाउनु भनेर दिदीले भन्नुहुन्छ। घरमा त दियोर नन्द र सासु आमाले देखिसहनुहुन्न थियो, त्यसैले उसलाई सहरै लगिस् ठिक गरिस् भनेर दिदीले भन्नुहुन्छ र भूपेन्द्रले भन्छन्, हो दिदी, अब त्यसैले म अब उतै सहर लग्ने भुन्टीलाई, अब म उनलाई दुःख पनि दिन्न, उतै राम्रोसँग पढाउँछु भनेर भूपेन्द्रले भन्छन् र दिदीहरूले भन्नुहुन्छ, राम्रोसँग जा, उसलाई दुःख नदेस् कहिले पनि, राम्रोसँग पढाउनु भनेर दिदीले भन्नुहुन्छ र भूपेन्द्रले पनि हुन्छ दिदी भनेर त्यहाँदेखि हिँड्छन् र उनी आफ्नो गाडीसिम पुग्छन्। गाडीमा टेन्ट लागेको थियो, त्यसैले भुन्टीले भन्छन्, बुढा हामी यस्तो पोकोमा जाने हो, हाम्रो गाडी खोइ भनेर भुन्टीले भन्छन् र भूपेन्द्र हाँस्दै भन्छन्, अरे भुन्टु पागल भयो क्या हो तिमी, यो गाडीमा केही क्र्याच नआओस् भनेर मैले यसमा टेन्ट लगाएको हो, गाडी यसभित्र नै छ भनेर भूपेन्द्रले भन्छन् र भुन्टी पनि ए मलाई त थाहा थिएन गाडीमा यस्तो टेन्ट पनि लगाउँछन् भनेर भुन्टीले भन्छन् र भूपेन्द्रले अँ भन्छन् र दुवैजना गाडीभित्र बस्छन् र उनीहरू सहर जान थाल्छन्। सहर जाँदै गरेको क्रममा भुन्टीले आफ्नो मन्टोलाई गाडीदेखि बाहिर निकाल्छिन् र भूपेन्द्रले गाली गर्दै भन्छन्, भुन्टी तिमीले यो के गरेको, बाहिर ननिस्कियो, यदि कुनै गाडी आयो भने तिमीलाई टक्कर खान्छ र तिमीलाई चोटपटक लाग्न सक्छ या केही हुन सक्छ भनेर भूपेन्द्रले भुन्टीलाई गाली गर्दै भन्छन् र भुन्टीले पनि भन्छन्, हो बुढा मलाई पनि थाहा छ यो कुरा त, तर अहिले यहाँ कुनै पनि गाडी आइरहेको छैन, पुरै बाटो खाली छ, त्यसैले म उल्टी नहोस् भनेर मन्टोलाई बाहिर निकालेको भनेर भुन्टीले भन्छन् र भूपेन्द्रले पनि हाँस्दै ए हो र मेरो बुढी भुन्टी भन्छन् र दुईजनाको गफगाफ हुन थाल्छ र भुन्टीले भन्छन्, बुढा हजुरले मलाई साँच्चैकै सहर लगेर पढाउनु नै हो भनेर भुन्टीले बुढालाई सोध्छिन् र भूपेन्द्रले भन्छन्, होइन मैले तिमीलाई पढाउनको लागि लिएर जाने होइन, मैले त सहर गएर तिमीलाई धेरै नै दुःख दिने हो भनेर भूपेन्द्रले भन्छन् र भुन्टी एकदमै निराश भएर भन्छन्, बुढा हजुरले कस्तो खालको मजाक गर्नुभएको, भन्नुहोस् न मलाई पढाउनु नै हो भनेर भुन्टीले सोध्छिन् र भूपेन्द्रले भन्छन्, हो भुन्टी तिमीले यहाँ बसेर राम्रोसँग पढ्न पाइन्यौ, त्यसैले अब तिमी उतै सहरतिर गएर मैले राम्रोसँग राम्रो स्कुलमा तिमीलाई पढाउँछु भनेर भूपेन्द्रले भुन्टीलाई भन्छन् र भुन्टीले भन्छन्, बुढा पढ्नको लागि त हजुरले मात्र चाहेर भएन नि, मैले पनि त चाहनु पर्यो नि, अहिले मलाई पढ्नु मनै लागेको छैन, यदि हजुरले मलाई पढाउनु भयो भने मेरो दिमागमा केही पनि घुस्नेवाला छैन, किनकि मेरो पहिलाको दिमाग र अहिलेको दिमाग फरक छ, पहिला म जे पनि बुझ्न सक्थेँ तर अब म सक्दिनँ, त्यसैले यो पढाउने काम भन्ने चाहिँ मलाई नगर्नुहोस्, म पढ्न चाहन्न भनेर भुन्टीले भन्छन् र भूपेन्द्रले भन्छन्, तिमीले यो मनदेखि नै भनेको होइन, तिमीले मुखले मात्र भनेको छौ, तर तिमीलाई पढ्ने मन छ, त्यसैले म तिम्रो इच्छा विपरीत केही गर्दिनँ, तिमीलाई जे इच्छा छ म त्यही गर्छु, तिमीलाई पढाउने नै हो भनेर भूपेन्द्रले भुन्टीलाई भन्छन् र भुन्टीले पनि होइन बुढा म हजुरलाई सहयोग मात्र गर्ने हो, बिहान उठ्ने बित्तिकै हजुरलाई जे मन लाग्छ त्यही पकाउने हो, हजुरको सेवा गरेर नै म बस्ने हो भनेर भुन्टीले भन्छन् र भूपेन्द्रले भन्छन्, मेरो सेवा गर्ने होइन तिमीले, अब खुरुखुरु पढ्ने हो भनेर भूपेन्द्रले भन्छन्। त्यसपछि दुईजना बुढाबुढी मिलेर गाडीमा सफर गर्न थाल्छन् र उता भूमिका भने आफ्नो बोयफ्रेन्डसँग बोलिरहेकी थिइन्। भूमिकाले बोयफ्रेन्डलाई भन्छन्, हेर्नुहोस् मलाई यो घरको किचकिच गर्दा गर्दै यो घरको काम र आमाको किचकिच ह्यान त्यान ऊ ल्याइदे ऊ ल्याइदे भन्दा मेरो दिमाग खराब भइसक्यो, त्यसैले म यो घरमा नि बस्न सक्दिनँ, त्यसैले म यता आएर हजुरसँग बोलिरहेको छु। पहिला त स्कुल हुन्थ्यो र राम्रोसँग म चिटिक्क परेर हिँड्थेँ, तर अहिले कहीँ पनि जान मिल्दैन। र भूमिकाको बोयफ्रेन्डले भन्छन् भूमिकालाई, हेर तिमीलाई यदि त्यस्तो भएको छ भने तिमी सहरतिर आउन भनेर भूमिकाको बोयफ्रेन्डले भन्छन्। र भूमिकाले भन्छन्, पहिला पो भाउजू हुनुहुन्थ्यो र म जहाँ पनि हिँड्दा स्वाभाविक थियो, तर अहिले त म भाउजू पनि हुनुहुन्न, अहिले म कहीँ पनि हिँड्न मिल्दैन भनेर भूमिकाले भन्छन्। र बोयफ्रेन्डले भन्छन्, म लुकेर तिमीलाई लिन आउँछु नि, यदि मैले तिम्रो घरवालालाई भनेर आएँ भने घरबाट तिमीलाई जान दिन नसक्नु होला, त्यसैले म तिमीलाई लुकाएर भगाएर म बजारतिर लिएर आउँछु अनि पछि भनौला भनेर भूमिकाको बोयफ्रेन्डले भन्छन्। र भूमिका पनि त्यो कुरामा थोरै असहमत जस्तो गर्छिन् र पछि सहमत हुन्छिन्। र उता बालकुमारी भने भुन्टीलाई गाली गरे, छोराले मेरो कुरा सुन्न छोडो भनेर उनलाई पछताप भइरहेको थियो। भुन्टीलाई गरेको जुन विगतमा गरिथिन् उनले भुन्टीलाई व्यवहार, त्यो व्यवहार सम्झी सम्झी उनलाई रुनु मन लागेको थियो। उनले आफूले आफूलाई माफ गर्न पनि सकिरहेकी थिएनन्, उनलाई धेरै नै पछताप भइरहेको थियो। यदि मैले भुन्टीलाई केही नगरेको भए छोराले भुन्टीलाई सहर लाग्ने थिएन भनेर उनले आफ्नो मनमा नै सोच्न थाल्छिन्। र अन्तिममा जानुभन्दा पहिला हजुरलाई के बालकुमारी सुध्रेकी छिन् त र अब भूपेन्द्रले भुन्टीलाई राम्रो गर्छन् होला त र माया गरेर राख्छन् होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद।